सङ्घर्षको मैदानमा तपाईले कतिचोटि चिप्लेउटी खेल्नुभयो त्यो कुराले कुनै महत्त्व राख्दैन साथीहरू। महत्त्व राख्छ त यो कुराले तपाई चिप्लेर कतिचोटि उठ्नुभयो। हो साथीहरू, तपाईले जिन्दगीमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ भने तपाईलाई आफ्नो लक्ष्यसम्म पुग्न कसैले रोक्न सक्दैन। हो साथीहरू, जन्मदै कोही गरिब हुँदैन, न त धनी नै। मनुष्य जन्मदा एक मुठी सास र नाङ्गो शरीर लिएर धरतीमा पाइला टेक्छ र अन्तमा त्यही सास र शरीरलाई पनि त्यागेर यो दुनियाँबाट टाढा जान्छ। जीवनको यात्रामा थुप्रै उकाली अनि ओह्राली गर्दै सङ्घर्षको मैदानमा सुख र शान्तिको अनुभूति गर्न सधैँ चिप्लेटी खेलिरहन्छ। साथीहरू, यो त प्रकृतिको नियम नै हो। जीवनको यात्रालाई सहज बनाउन र बाँच्नका निमित्त कठिन परिस्थितिमा पनि सिंहोरी खेल्दै अगाडि बढ्नै पर्छ। साथीहरू, आज म तपाईहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। कुनै बेला अनगिन्ती सपनाहरू मनमा सजाएर आफ्नो इच्छा चाहना अनुसार जिउन चाहने मन, खुला आकाशमा पन्छी झैँ उड्न चाहने मन अन्तत थकान महसुस गर्दै आफ्नो यात्रालाई टुङ्ग्याउन पुग्छ। के हामीले अवसर नपाएर हो? के हामीले आफूलाई प्रमाणित गर्न कुनै मञ्च नपाएर हो? म फेरि भन्दैछु, के हामी गरिब घरमा गरिब भएर जन्मनु गल्ती थियो? होइन साथीहरू, बरु हामी गरिब भएर मर्नु सबैभन्दा ठुलो गल्ती हुनेछ। सायद हामीले आफ्नो आवश्यकताभन्दा बढी कहीँ पनि सोचेनौँ। बालापनमा हामी महँगा गाडी चढ्ने सोच राख्थ्यौँ, हवाई जहाजमा यात्रा गर्ने सोच राख्थ्यौँ, सुखको महलमा बसेर विलासी जीवनयापन गर्ने कुरामा हामी सधैँ ढुक्क हुन्थ्यौँ। तर हाम्रो समाज, घर परिवार, गुरु र सङ्गतिहरू मिलेर हाम्रो सोचलाई प्यारामिटरको दाम्लोले यसरी बाँधिदिए कि त्यो गाँठोबाट हामी कहिले पनि फुकिन सकेनौँ। बालापनमा कसिएको त्यो गाँठो समयले आज यसरी कसिदियो कि हामी चाहेर पनि आफ्नो चाहना अनुसार सोच्न डराउने गर्छौँ, जबकि इच्छा अनुसार सोच्नलाई कुनै कर लाग्दैन। साथीहरू, यो त हाम्रो समाजमा एउटा परम्परा नै भएछ। हाम्रो सोचलाई बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको जागिर गर्नका निमित्त डिजाइन गरिँदो रहेछ। मलाई त सधैँ सबैले भन्ने गरे, बाबु पढ लेख अनि राम्रो जागिर खा। पछि जागिरवालाको निजी जीवनलाई निहालेर हेर्दा थाहा भयो, श्रीमतीले तिजमा छड्के तिलहरी र साडी माग्दा अर्को साल है भनेर टार्न पर्दो रहेछ। छोराले बाबा साइकल चाहियो भनेर भन्दा एसएलसी पास गरेपछि है भनेर टार्न पर्दो रहेछ। साथीहरू, याद गर्नुहोस् त्यो मित्रलाई जसलाई तपाईँ हामी मिलेर कुनै दिन मजाक उडाएका थियौँ। उसले म ठुलो भएपछि गाडी किन्छु है भनेर भन्दा पहिला आफ्नो औकात हेर भनेर भनेका थियो। हो, कुनै व्यक्तिको स्वतन्त्र सोचको गाँठो कसिन यहीँबाट सुरुवात हुन्छ साथीहरू। पछि गएर त्यो व्यक्ति भुलेर पनि आवश्यकताभन्दा बढी सोच्न हिम्मत गर्दैन। त्यसैले साथीहरू, हामी सबै मिलेर आफ्नो बाँधिएको सोचलाई आजैबाट फुकाउन आरम्भ गरौँ, जसले गर्दा भावी दिनहरूमा हाम्रो सोच साँझ बिहानको छाक टार्न मात्रै सीमित नहोस्। स्वतन्त्र भएर सोचौँ, स्वतन्त्र भएर बाँच्न सिकौँ र हाम्रा सन्ततिलाई पनि स्वतन्त्र भएर सोच्न मद्दत गरौँ। के थाहा हाम्रो सन्तान भविष्यको एउटा सफल व्यक्ति बनोस्। दुनियाँमा सफल व्यक्तिको इतिहासलाई उठाएर हेर्नुहोस्, उनीहरूको सङ्घर्षको पाना पल्टाएर हेर्नुहोस्, पाना पानामा स्वतन्त्र सोचको स्वाद तपाईँले पाउनुहुनेछ। स्वतन्त्र भएर सोच्नु विकासको निशानी हो भने सोच्दै नसोच्नु विनाशको निशानी हो। हो साथीहरू, यदि तपाईँ आफ्नो जिन्दगीलाई आफ्नो इच्छा र चाहना अनुसार जिउन चाहनुहुन्छ भने पहिला तपाईँको सोचलाई आफ्नो चाहना अनुसार बदल्नुहोस्। तपाईँलाई आजको यो रोचक तथ्य कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको लागि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सनुहोला। आगामी बसाइसम्मको लागि भने म मिस्टर मदन बिदा हुन चाहन्छु। नमस्कार।